हामी कोहलपुर नगरपालिकालाई स्थापना गरेको आज 11औं वर्ष प्रवेश गरेका छौँ। म आजको यो सुखद दिनको अवसरमा सम्पूर्ण कोहलपुर नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्व वक्ताहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। हामीले भन्नुपर्ने, तपाईँले सुन्नुपर्ने धेरै कुराहरू आइसकेका छन्। हामीले बिहान करिब 6:30 बजेदेखि तपाईँहरूलाई यो कार्यक्रममा अल्मल्याइरहेका छौँ। करिब करिब 11:15 बजिसकेको छ। यस बिचमा धेरै साथीहरू यहाँबाट बाहिरी पनि सक्नुभएको छ। तथापि यो लामो समयसम्म धैर्य धारणपूर्वक यहाँ बसिरहनुभएका सबैका प्रति मेरो उच्च सम्मान पनि छ। र आजभन्दा 11 वर्ष अगाडि हामीलाई पनि याद छ, 11 वर्षभन्दा अगाडि पनि कोहलपुर नगरपालिकालाई अब गाउँ विकास समितिको दृष्टिले मात्र हेर्न सकिन्न, स्वीकार्न सकिन्न। कोहलपुरको समग्र विकासका लागि, समृद्धिका लागि अब हामी सहर उन्मुख हुनुपर्छ। अब हामी गाउँबाट सहर उन्मुख हुनुपर्छ। यसका लागि कोहलपुरलाई नगरपालिका घोषणा गर्नुपर्छ भनेर कोहलपुरमा क्रियाशील राजनीतिक दलहरू, कोहलपुरका अगुवा समाजसेवी व्यक्तित्वहरूको सामूहिक धारणा र सामूहिक प्रतिबद्धताबाट पटक पटक नेपाल सरकारसँग गरिएका अनुरोध, आग्रह र दबावपूर्ण कार्यहरूले कोहलपुर नगरपालिकाको 2071 साल वैशाख 25 गते कोहलपुर नगरपालिका घोषणा गरियो। सङ्घीय सरकार, त्यो बेलाको नेपाल सरकारले कोहलपुरलाई नगरपालिका घोषणा गर्यो। सुरुमा कोहलपुर र रजना गाउँ विकास समितिलाई मिलाएर कोहलपुर नगरपालिका घोषणा गरियो। पछि शमशेरगञ्ज गाविसलाई पनि कोहलपुर नगरपालिकामै समायोजन गरियो र कोहलपुर नगरपालिकाले पूर्णता प्राप्त गर्यो। र त्यो बेला जुन खालको कोहलपुरका नगरवासीहरूमा हामी राजनीतिक कर्मीहरूले, राजनीतिक दलहरूले नगरपालिका भए पश्चात कोहलपुर यो स्थितिबाट यो बिन्दुसम्म पुग्दछ भनेर हामीले आम नागरिकलाई बुझाएका थियौँ र हाम्रा कुराहरूमा समर्थन जनाएर, हाम्रा मुद्दाहरूमा समर्थन जनाएर कोहलपुरका नगरवासीहरू जसरी सडकमा आएर पञ्चेबाजाहरूसहित विभिन्न झाँकी, विभिन्न समुदायहरूका आफ्नो कला, धर्म, संस्कृतिसँग जोडिएका साहित्यिक संरचनाहरू सहितका विभिन्न कार्यक्रमहरूमा जोडिएर जसरी बृहत रूपमा चाहिँ हामीले उत्सवको दिनका रूपमा 71 साल वैशाख 25 गतेलाई लिएका थियौँ। घर घरबाट कोहलपुर नगरवासीहरू सडकमा आएका थियौँ र हामीले उत्सव मनाएका थियौँ। र बिचमा त्यो उत्सवको निरन्तरताले अलिकति ओझेल प्राप्त गर्यो कि भन्ने लाग्यो हामीलाई। स्थानीय सरकारको निर्वाचन भयो र हामीले सीमित रूपमै स्थापना दिवसलाई मनाउन थाल्यौँ र गत वर्षदेखि हामीले यसलाई खुल्ला रूपमा स्थापना दिवसलाई मनाउने र यो स्थापना दिवस मनाउँदै गर्दा कोहलपुर क्षेत्रमा भएका, खेलकुदका क्षेत्रमा भएका, साहित्यका क्षेत्रमा भएका, प्रशासनिक क्षेत्रमा भएका अथवा अनेकन कोहलपुरको समृद्धि र विकासमा जोडिएका महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरूलाई सम्झने, सम्मान गर्ने लगायतका कार्यक्रमहरूलाई समेत हामीले यहाँ जोड्यौँ। आज थुप्रै विद्यार्थी भाइ बहिनीहरू, विद्यालय क्षेत्रभन्दा बाहिरका व्यक्तित्वहरू समेत, प्रशासनिक व्यक्तित्वहरू समेतलाई हामीले सम्मान गरेका छौँ। म सम्मानित हुनुहुने कोहलपुरको विकासमा टेवा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई पनि हामीले सम्झेका छौँ र सम्मान गरेका छौँ। म सम्मानित सबैका प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, पुनः बधाई दिन चाहन्छु र आगामी दिन थुप्रै आदरणीय व्यक्तित्वहरू, आदरणीय समाजसेवी व्यक्तित्वहरू, सामाजिक सङ्घ संस्थाहरू कोहलपुरको श्रीवृद्धिका निमित्त, कोहलपुरको विकासका निमित्त हामी स्थानीय सरकार सँगसँगै छौँ भन्ने भावनाले ओतप्रोत भएका थुप्रै सङ्घ संस्थाहरूलाई हामी समन्वय गरेर अगाडि जानेछौँ र आगामी दिन पनि हामी यसै गरी सम्मानको वातावरण सिर्जना गर्नेछौँ भन्ने मलाई लाग्दछ। र मेरो अनुरोध छ सबैका प्रति, मेरो आग्रह पनि छ सबैका प्रति, वास्तवमा हामी सबै कोहलपुरको विकास र समृद्धि चाहन्छौँ। हामी सबै कोहलपुरको विकासको गति तीव्रतर रूपमा भएको हेर्न देख्न चाहन्छौँ र अनुभूति गर्न चाहन्छौँ। त्यसका निमित्त नागरिकको तहमा पनि हाम्रा केही कर्तव्यहरू छन्, केही भूमिकाहरू छन्। राजनीतिक दलहरूका पनि केही भूमिका र कर्तव्यहरू छन्। निर्वाचित जनप्रतिनिधिहरूले अगुवाई गरिरहेका यस्ता संस्थाहरू, यस्ता संरचनाहरूको पनि केही महत्त्वपूर्ण भूमिका र कर्तव्यहरू छन्। यो सबै कुरालाई समायोजन गरेर सबै कुराहरूको व्यवस्थित ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले चाहेको जस्तो अपेक्षित विकास प्राप्त गर्न सक्छौँ। अन्यथा निर्वाचितहरूलाई आम नागरिकहरूको तहबाट जुन खालको सहयोग हुनुपर्ने त्यो सहयोग नरहने, यो सबै विकासको अथवा निकासको अथवा प्रशासनिक र राजनीतिक कुराको नेतृत्व अब निर्वाचित जनप्रतिनिधिको जिम्मेवारी हो भन्ने किसिमले हामी अगाडि बढ्यौँ भने त्यसले हामीलाई पनि न्याय गर्दैन र स्वयं कोहलपुरलाई पनि न्याय गर्दैन भन्ने मलाई लाग्दछ। त्यसमा कारणले नागरिकको तहबाट पनि रचनात्मक रूपमा सहयोग, गलत कामहरूको खबरदारी र विकास निर्माणमा सहयात्रा अत्यन्तै जरुरी छ। विकास निर्माणले केवल भौतिक पूर्वाधारलाई मात्र विकास निर्माण मानेर अगाडि जान सक्ने अवस्था छैन। आजका दिनमा हामीले विकसित राष्ट्रको तुलनामा नेपालको निर्माण हुन सकेन, नेपालको विकास हुन सकेन भन्छौँ भने नेपालकै पनि कतिपय अन्य पालिकाहरूको तुलनामा कोहलपुरको विकास त्यो गतिले हुन सकेन भनेर हामीले चाहिने बहस गरिरहेका हुन्छौँ। त्यसमा कारणले विकासलाई हेर्ने दृष्टिकोणहरू आफ्ना आफ्ना छन्। हाम्रा ती दृष्टिकोणहरूलाई एकीकृत गरिनुपर्छ, हाम्रा भावनाहरूलाई एकीकृत गरिनुपर्छ। यो कोहलपुरलाई, समग्र कोहलपुरको हितका निमित्त हामीले आफूलाई समर्पित गरेर अगाडि जान सक्नुपर्छ। केवल विचार र भावना, विकास र समृद्धिको कुरा गर्ने, तर हामीले प्राप्त गरेका अवसरहरू व्यक्ति केन्द्रित हुन थाले, दल केन्द्रित हुन थाले, संस्था केन्द्रित हुन थाले भने कोहलपुरको लागि ठुलो अन्याय हुन जान्छ। त्यसो भए कारणले आजका मितिसम्म कोहलपुर क्षेत्रमा क्रियाशील राजनीतिक दलहरू, कोहलपुर क्षेत्रमा क्रियाशील सामाजिक संस्थाहरू, कोहलपुरका नागरिकहरूका बीचमा देखिएको जुन खालको समन्वय छ यसलाई थप व्यवस्थित गरेर अगाडि जानुपर्ने अवस्था मैले महसुस गरेको छु। र नागरिकहरूले यहाँ प्रदेश सांसदको प्रतिनिधित्व गरेर यहाँ माननीय सांसदहरू हुनुहुन्छ, सङ्घीय सांसदको प्रतिनिधित्व गरेर आजका प्रमुख अतिथि यहाँ हुनुहुन्छ। नागरिकहरूले केवल स्थानीय सरकार मात्रै हाम्रो सरकार हो भन्ने जुन खालको बुझाइ अहिले देखिएको छ, यसले केही कुरालाई सोच्न बाध्य तुल्याएको छ। जसरी स्थानीय सरकारका प्रतिको आम नागरिकको विश्वास र भरोसा छ, त्यो भरोसा प्रदेश सरकारसँग पनि हुन जरुरी छ र सङ्घीय सरकारसँग पनि हुन जरुरी छ। आज तमाम कुराहरूको सामना हामीले गरिरहेका छौँ र आम नागरिकको समन्वयमा हामी छौँ र महसुस पनि गरिरहेका छौँ। आज एक किसिमले भन्ने हो भने प्रदेश सरकार र सङ्घीय सरकार पनि यो देशमा छ भन्ने कुरा भुइँ मान्छेहरूले बिर्सिँदै गएको अवस्था छ। यो तितो यथार्थ हो, यो सत्य हो। त्यसो भए कारणले प्रदेश सरकार र सङ्घीय सरकारका आफ्नो नीति कार्यक्रमहरूमा पनि हामी कहाँ पनि भुइँ मान्छेहरू छन्। हामी के केवल संविधानमा मात्रै अधिकार दिएर पुग्दैन, केवल राजनीतिक रूपले मात्रै अधिकार दिएर पुग्दैन। ती मान्छेहरूलाई, ती नागरिकहरूलाई सङ्घीय सरकार र प्रदेश सरकारले पनि हाम्रा विषयमा वकालत गर्छ, हाम्रा विषयमा पैरवी गर्छ भन्ने भावनाहरू जागृत गराउनका लागि त्यस्ता नीति र कार्यक्रमहरू आउन जरुरी छ। आज धेरै व्यक्तिहरू, धेरै नागरिकहरू धेरै आशाहरू लिएर हामी कहाँ आउनुहुन्छ। वास्तवमा हामीले हेरिरहेका छौँ प्रदेश सरकार र सङ्घीय सरकारको स्थायित्व अत्यन्तै कम देखिन्छ। सरकार बन्ने भत्किने, बन्ने भत्किने क्रमले आम नागरिकहरूमा नैराश्यता पैदा गरेको छ। तर स्थानीय सरकार स्थायी सरकार हो। 5 वर्षका लागि स्थायी भएको सरकार स्रोत र साधनले कमजोर छ। कोहलपुर नगरपालिकाको जम्मा जम्मी भर्खरै हामीले 11औँ स्थापना दिवस मनाइरहेका छौँ। यो 11औँ स्थापना दिवस मनाउँदै गर्दा हामी स्रोत र साधनले आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। हाम्रो गन्तव्य, हाम्रो उद्देश्य र हाम्रो लक्ष्य हामीले प्रदेश सरकार र सङ्घीय सरकार बिना पनि कोहलपुर अथवा स्थानीय सरकारहरू चल्न सक्छन् भन्नेतर्फ नै हाम्रो दिशा हो, हाम्रो लक्ष्य र गन्तव्य त्यो हो। तथापि हामी अहिले बामे सर्ने अवस्थामा छौँ, हामी हुर्किरहेका छौँ, बढिरहेका छौँ। यो स्थितिमा हामी आफै पनि आत्मनिर्भर बन्न सकिरहेका छैनौँ। यो परिस्थितिलाई आकलन गरेर सङ्घ र प्रदेश सरकारले धेरै कार्यक्रमहरूमा स्थानीय सरकारहरूलाई सहयोग गर्नुपर्नेछ। अघि प्रमुख अतिथि र विशिष्ट अतिथिहरूले धेरै कुरा राख्नुभएको छ।
मैले पटक पटक भन्ने गरेको छु, कोहलपुर नगरपालिकाले केवल कोहलपुर नगरपालिकामा बसोबास गरिरहेका नागरिकहरूलाई मात्रै सेवा प्रवाह गरिरहेको छैन। कोहलपुरमा बसिरहेका स्थायी बासिन्दाभन्दा कोहलपुरमा अनेकन चाहिने दृष्टिले, अनेकन सोच र विचारले यहाँ अस्थायी रूपमा बसोबास गरिरहेका तमाम पश्चिम क्षेत्रका नागरिकहरूलाई सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ हाम्रो। अभिलेखका हिसाबले त्यो अभिलेखमा देखिँदैन, त्यो अवस्थालाई प्रदेश र सङ्घीय सरकारले नजरअन्दाज गर्न सक्दैन। तथापि कोहलपुरको स्थायी बासिन्दाभन्दा यहाँका अस्थायी बसोबास गरिरहेका शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा, रोजगारका सन्दर्भमा, व्यवसायका सन्दर्भमा देशभरिका आम नागरिकहरू कोहलपुरमा जसरी आउनुभएको छ, अस्थायी रूपमा बसोबास गरिरहनु भएको छ, उहाँहरूका लागि पनि कोहलपुर नगरपालिकाले आफ्नो नीति र कार्यक्रम अगाडि सार्नुपर्छ। त्यसो भएको कारणले सङ्घले पनि हेर्ने कुरा, प्रदेशले पनि हेर्ने कुरामा कोहलपुरलाई कोहलपुरको दृष्टिकोणले मात्र हेर्नु हुँदैन। त्यो कोहलपुरका लागि अन्याय हुन्छ। पश्चिम क्षेत्रको केन्द्रबिन्दु, पश्चिम क्षेत्रको सेवा प्रवाहको केन्द्रबिन्दुका रूपमा कोहलपुर नगरपालिकालाई यदि हाम्रो सङ्घले र प्रदेशले बुझ्न सकेन भने कोहलपुर थप अन्यायमा पर्दै जान्छ भन्ने मेरो बुझाइ छ। म आशा गर्दछु माननीय सांसदजीहरू, सङ्घ र प्रदेशका सांसदजीहरूले आफू आबद्ध राजनीतिक दलमा यो कुराको विचारको बहस पनि छेड्नुहुनेछ भन्ने मलाई लाग्दछ। सरकारको नेतृत्वकर्ता पक्ष प्रतिपक्ष नभइकन कोहलपुरका सांसद, सङ्घीय सांसदजीले पनि प्रदेश यो पश्चिम क्षेत्रका सांसदहरूलाई राखेर कोहलपुरको बारेमा बुझाउन सक्नुपर्दछ भन्ने कुरा मलाई लाग्दछ। त्यसै गरी प्रदेशका सांसदहरूले पनि त्यो कुरालाई बुझाउन सक्नुपर्दछ। हामीले पनि यो कुरालाई प्रारम्भ गरेका छौँ। यो पेरिफेरीमा रहेका पालिका प्रमुखहरूसँग, छिमेकी जिल्ला, छिमेकी प्रदेशका पालिका प्रमुखहरूसँग पनि हामीले भनेका छौँ, तपाईँका नागरिकलाई स्वास्थ्यका सन्दर्भमा होस्, शिक्षाका सन्दर्भमा होस्, व्यवसायका सन्दर्भमा होस् अथवा रोजगारका सन्दर्भमा होस्, कोहलपुर नगरपालिकाले न्याय गरेको छ। त्यसो भएको कारणले कोहलपुरलाई हेर्ने दृष्टिकोणमा तपाईँमा पनि सकारात्मक परिवर्तन आउन जरुरी छ भनेर मैले पटक पटक नगरपालिका सङ्घको केन्द्रीय समितिमा होस् अथवा गाउँपालिका सङ्घको केन्द्रीय समितिमा होस् अथवा अनेकन औपचारिक अनौपचारिक फोरमहरूमा मैले भन्ने गरेको छु। त्यसो भएको कारणले हामीले बुझ्न जरुरी छ, कोहलपुर केवल कोहलपुर मात्र होइन, कोहलपुर पश्चिम क्षेत्रको केन्द्रबिन्दु हो, पश्चिम क्षेत्रको सेवा केन्द्र हो भन्ने हिसाबले हामीले कोहलपुरको पहिचानलाई स्थापित गराउनु पर्ने छ। यतातर्फ हामी सबै राजनीतिक दलहरू यसमा बुझ्नुपर्ने कुरा र हाम्रा राजनीतिक दलहरूलाई बुझाउनु पर्ने छ भन्ने कुरा मलाई लाग्दछ। र अर्को कुरा, कोहलपुरले जुन कुरा प्राप्त गर्नुपर्ने हो यो सरकारबाट, सङ्घीय सरकार र प्रदेश सरकारबाट, त्यो प्राप्त गर्न सकिरहेको छैन। आज कोहलपुरभन्दा पछि स्थापना भएका पालिकाहरू अथवा कोहलपुर जतिको पनि सम्भावना नभएका स्थानीय तहहरूले ठुला परियोजनाहरू पालिकामा भित्राइसकेका छन्। राजनीतिक पहुँचका आधारमा, प्रभावका आधारमा जसरी ती पालिकाहरूमा विकासको लहर चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको नेतृत्व गर्ने अथवा त्यहाँ प्रभाव राख्ने नेतृत्वकर्ताहरूले त्यो गरिरहनु भएको छ, त्यहाँ विकास पुर्याइरहनु भएको छ। त्यो विकास कोहलपुरमा आवश्यक छ। कोहलपुरमा एडिबीको कार्यक्रम जबसम्म हामीले ल्याउन सक्दैनौँ तबसम्म कोहलपुरले पूर्वाधारमा फड्को मार्न सक्दैन। र आजका दिनमा जरुरी पनि छ, यहाँको वृद्धि जुन किसिमले भइरहेको छ यो वृद्धि र विकास सँगसँगै जान सकेन भने कोहलपुरको लागि थप अन्याय हुन सक्छ। त्यसो भएको कारणले माननीय मन्त्री, माननीय सांसदजीहरूले यो कुरालाई एउटा विचार बहसको विषय बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। यसका अलावा कोहलपुर नगरपालिकाले कार्य सम्पादन गर्नुपर्ने कुरामा हामीले हाम्रो तर्फबाट कोहलपुरलाई सुशासन युक्त पालिका कसरी बनाउने, हाम्रा हरेक गतिविधिहरू जनपक्षीय कसरी बनाउने, हामी कसरी पारदर्शी बन्ने र हाम्रा गतिविधिहरूसँग आम नागरिकहरूले शङ्का गर्ने ठाउँ नराख्ने गरी अगाडि कसरी बढ्ने भनेर अहिलेका हामी कोहलपुर नगरपालिकाका सबै जनप्रतिनिधिहरू अगाडि बढिरहेका छौँ। कोहलपुर नगरपालिकाले प्रवाह गर्ने सेवा प्रवाहमा कहीँ कतै कमी नहोस्, आम नागरिकहरूले यो मेरो पालिका हो, यी मेरा जनप्रतिनिधि भन्ने खालको भावना जागृत होस् भन्ने किसिमले हाम्रा गतिविधिहरू अगाडि बढ्नुपर्छ भनेर हामी सचेत पनि छौँ। तथापि आम नागरिकको तहमा कोहलपुर नगरपालिकाका सन्दर्भमा रहेको धारणा के छ भन्ने कुरा तपाईँले हामीलाई बुझाउन सक्नुपर्दछ, तपाईँले हामी कहाँ पुर्याउन सक्नुपर्दछ। हामी तपाईँका जनप्रतिनिधि भएको कारणले ती कुराहरूमा हामीलाई पनि सही सूचनाहरू प्रवाह हुनुपर्दछ भन्ने मलाई लाग्दछ। हामीले विकासको गतिलाई, विकासको लयलाई समात्ने कुरा गरिरहेका छौँ, तर हामी कहाँ आधारभूत कुराहरू पनि हुन सकिरहेका छैनन्। म मान्दिनँ कोहलपुरमा केही संरचनाहरू निर्माण भए कोहलपुरले विकासको गति लियो भन्ने कुरामा म सहमत छैन। म जनप्रतिनिधि हुँ, म आफै पनि सन्तुष्ट हुन सकिरहेको छैन। आज 32 वर्ष अगाडि स्थापना भएका विद्यालयहरूमा खानेपानीको व्यवस्था गर्न सकिरहेका छैन। आज 35 वर्ष अगाडि स्थापना भएका विद्यालयहरूमा शौचालय निर्माण गर्न सकिरहेका छैनौँ। हामीले विकासको गति कसरी समातिरहेका छौँ, म यो कुरामा कन्भिन्स हुन सकिरहेको छैन। त्यसो भए कारणले हाम्रो आधारभूत कुरा के हो? ठुला संरचनाहरू निर्माण गराउने, सार्वजनिक ऋण बोक्ने हाम्रो अहिलेको प्राथमिकता हो या हाम्रा आधारभूत कुराहरू शिक्षा र स्वास्थ्यमा लगानी गर्ने हाम्रो प्राथमिकता हो? यो बहस हुन जरुरी छ। त्यसो भए कारणले हाम्रा आधारभूत कुराहरूमा हामी प्रवेश गर्न सकिरहेका छैनौँ, हामी डराइरहेका छौँ। म राजनीतिक नेतृत्वहरूलाई पनि भन्न चाहन्छु, हाम्रा आधारभूत कुराहरूको रिजल्ट, आधारभूत कुराहरूको परिणाम हाम्रो कार्यकालभरि नदेखिन सक्छ, हाम्रो जीवनकालमा पनि नदेखिन सक्छ। हाम्रा दीर्घकालीन योजनाहरू के हुन् भन्ने कुरा हाम्रा राजनीतिक दलहरूले अगाडि सार्न सक्नुपर्छ। ठिक्रीमा उभिएका बन्जहर भूत बङ्गलाहरूले कोहलपुरको सौन्दर्यकरणलाई अगाडि बढाउन सक्दैन। हामी थला पर्दैछौँ। यो खालका संरचनाहरू म अनुरोध गर्न चाहन्छु, सङ्घीय सरकार र प्रदेश सरकारले पनि अगाडि बढाउन जरुरी छैन। हामी विद्यालयका छानाहरू बदलौँ, विद्यालयका संरचनाहरू बदलौँ, स्वास्थ्यका आधारभूत संरचनाहरूमा हाम्रा आम नागरिकले घर दैलोबाट स्वास्थ्य सम्बन्धी सेवा प्रवाह गर्न सकिरहेका छन् कि छैनन् त्यहाँ ध्यान दिउँ। किसानहरूले एउटा पम्पसेट पाउन सकिरहेको अवस्था छैन, किसानले एउटा सिँचाइको कुलो पाउन सकिरहेको छैन। हामीलाई किन चाहिएका छन् ठुला संरचना यहाँ? त्यसो भए कारणले हामीले बनाएका संरचनाले कतै हामीलाई जिस्काइरहेका छन् कि भन्नेतर्फ पनि हामी जनप्रतिनिधिहरू सचेत हुन जरुरी छ। त्यसो भए कारणले प्रदेशले नीति कार्यक्रम तय गर्दैछ, बजेट ल्याउँदैछ, सङ्घले नीति कार्यक्रम तय गर्दैछ, बजेट ल्याउँदैछ। यस्ता हामीलाई जिस्क्याउने खालका कार्यक्रमहरूभन्दा आम नागरिकहरूले यो कार्यक्रम मेरा लागि हो भन्ने खालका अनुभूति हुने खालका कार्यक्रमहरू ल्याउनका लागि, दबाब दिनका लागि, संसदमा आवाज बुलन्द पार्नका लागि पनि म सांसदहरूलाई, माननीय प्रमुख अतिथि लगायत विशिष्ट अतिथिलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, कोहलपुरमा अघि हाम्रो गन्धर्व समुदायका कलाकारहरूले पनि केही कुराहरू, मार्मिक कुराहरू राख्नुभएको छ। लागु औषधको कारणले, लागु औषध दुर्व्यसनका कारणले गर्दा आज कोहलपुर थिला थिला परेको छ। म अनुरोध गर्न चाहन्छु, कतिपय हाम्रा बाध्यताहरू छन्, स्थानीय सरकारले चाहेर मात्रै पनि ती कुराहरूलाई नियन्त्रण गर्न सक्ने अवस्था छैन। आज हाम्रा केही युवाहरू विदेश पलायन भएका छन्, केही बचेका युवाहरू लागु औषध दुर्व्यसनमा बर्बाद भएका छन्। यसका पछाडि पनि हाम्रो सामरिक राजनीतिले पनि केही अर्थ राख्छ कि हाम्रा युवाहरूलाई, केही युवाहरूलाई विदेश पलायन गराउने, भएका युवाहरूलाई दुर्व्यसनमा बर्बाद गरिदिने, यहाँभित्र पनि कतै हाम्रो अन्तर्राष्ट्रिय राजनीतिले पनि कतै हामीलाई चाहिँ प्रभाव पारेको छ कि छैन भने सीमा नाकाहरूमा हाम्रो गृह प्रशासनले अथवा हाम्रो सरकारले किन लागु औषध दुर्व्यसन सम्बन्धीका कडाई नीतिहरू ल्याउन सक्दैन? हाम्रा तमाम युवाहरू आज चाहिँ छिमेकी राष्ट्रको सहरहरूमा गएर चाहिँ दुर्व्यसनी चाहिँ औषधहरू प्रयोग गरेर नेपाल बिहान जाने बेलुका फर्किने अवस्था देखिएको। त्यसमा किन सङ्घीय सरकार चिन्तित छैन? यसमा किन हामीले चाहिँ सङ्घीय सरकारबाट चाहिँ आफ्ना धारणाहरू अगाडि सार्न सकेका छैनौँ? आज तराईको जति पनि सीमा नाकाहरू छ त्यहाँका युवाहरू, अधिकांश युवाहरू लागु औषध दुर्व्यसनले बर्बाद भइरहेका छन्। के यो हामीलाई थाहा छैन? थाहा छ भने यसलाई न्यूनीकरण गर्ने हाम्रा नीति कार्यक्रमहरू के हुन्? यो ल्याउन जरुरी छ। यी तमाम कुराहरू छन् हामीले गर्नुपर्ने। त्यसो भए कारणले गर्दा हामी सम्पूर्ण कोहलपुर नगरवासीलाई अनुरोध र आग्रह गर्न चाहन्छौँ, हाम्रा आधारभूत आवश्यकताहरू पूर्ति गर्नका लागि, आधारभूत आवश्यकतामा छलफल गर्नका लागि र हाम्रा नीति र कार्यक्रमहरू तय गर्नका लागि स्थानीय सरकार अगाडि बढ्छ। हाम्रा महत्त्वाकांक्षी योजनाहरूका निम्ति प्रदेश र सङ्घीय सरकार अगाडि बढ्नुपर्छ। कोहलपुरको विकासका निम्ति यहाँ कुनै एउटा दलले मात्र चाहेर, एउटा जनप्रतिनिधिले मात्रै चाहेर कोहलपुरको विकास हुन सक्दैन। त्यस भए कारणले हामी सबै एकजुट भएर अगाडि बढ्न सक्यौँ भने मात्रै कोहलपुर कोहलपुर जस्तो बन्न सक्छ। र मैले अन्तिममा कोहलपुरको सम्भावना, हामी सबै नीतिहरूलाई, सबै कार्यक्रमलाई अगाडि लिएर बढेका छौँ। हामी एकातर्फ कोहलपुरलाई आधुनिक सहरका रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि राख्छौँ। अर्कोतर्फ कोहलपुरलाई फेरि कृषिको हब बनाउनुपर्छ भन्ने कुरा पनि राख्छौँ। यो परस्पर विरोधी कुरा हो। जब आधुनिक सहरका रूपमा कोहलपुर अगाडि बढ्छ भने हामी कोहलपुरलाई कृषिको हब बनाउन सक्दैनौँ। सहरीकरणका लागि भूमि टुक्रिन जरुरी छ, सहरीकरणका लागि भूमिको खण्डीकृत हुन जरुरी छ। यो खण्डीकृत भूमिमा कृषिलाई व्यवसाय कृषि प्रणालीसँग हामी जोड्न सक्दैनौँ। त्यसको कारणले कृषिको राम्रो सम्भावना बैजनाथ गाउँपालिकासँग छ, कृषिको राम्रो सम्भावना राप्तोसिनारी गाउँपालिकासँग छ। हामी कृषिलाई प्रमुख विषय बनाएर अगाडि बढ्न सक्दैनौँ। हामी कोहलपुरलाई शिक्षालाई प्रमुख विषय बनाएर अगाडि बढ्न सक्छौँ। स्वास्थ्यका निमित्त हामी कहाँ मेडिकल कलेज छ। अहिले निजी स्तरमा रहेका थुप्रै हस्पिटलहरू पनि कोहलपुरमा एकपछि अर्को स्थापना भइरहेका छन्। वास्तवमा सरकारले स्वास्थ्यका तर्फ धेरै मेहनत गरिरहनु पर्ने अवस्था पनि छैन। निजी क्षेत्रबाट ठुला ठुला स्वास्थ्यका संरचनाहरू, स्वास्थ्य संस्थाहरू अहिले स्थापना भइरहेका छन्। हामीले कोहलपुरलाई साँच्चीकै शैक्षिक हब बनाउन सक्छौँ। त्यो शैक्षिक हब बनाउनका निमित्त हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। त्यसका निमित्त हाम्रा नीति कार्यक्रमहरू पालिका, प्रदेश र सङ्घीय सरकारले अगाडि बढाउनुपर्छ। किनभने कोहलपुरमा अघि प्याप्सन बाँकेका अध्यक्षजीले भन्दै हुनुहुन्थ्यो, कोहलपुरमा निजी क्षेत्रबाट पनि धेरै ठुलो लगानी शिक्षाका क्षेत्रमा लागिसकेको छ, अरबौँको लगानी लागिसकेको छ। अब त्यो सम्पत्तिलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र सरकारका हाम्रा सामुदायिक विद्यालयहरूको स्तर उन्नति गर्ने हो भने साँच्चीकै कोहलपुर शैक्षिक हब बन्न सक्छ। कोहलपुरले गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छ। कोहलपुरलाई शैक्षिक हबका माध्यमबाट पश्चिम क्षेत्रको एउटा स्थापित पालिका बनाउन सक्दछौँ हामी। यतातर्फ पनि हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। मैले बडो दुःखका साथ भन्नुपर्छ, माननीयज्यूहरूले बजेट माग्दै गर्दा अथवा बजेट विनियोजन गर्दै गर्दा शिक्षाका तर्फ कति बजेट विनियोजन गत वर्ष गर्नुभयो, यो वर्ष कति गर्नुहुन्छ भन्ने कुराको समीक्षा कोहलपुर नगरपालिकाले गर्छ। अब केवल घर अगाडिको बाटो पिच गर्ने, घर अगाडिको बाटो नाली बनाउने, केवल पार्टीले भनेको कुरा अथवा पार्टीले दबावमा राखेको कुराहरूलाई मात्र निर्माण गर्ने कुरालाई अब कोहलपुर नगरपालिकाले स्वीकार्दैन। त्यस्ता कार्यक्रमहरू यदि कोहलपुर नगरपालिकाको हितसँग छैन, कोहलपुर नगरपालिकासँग समन्वय हुँदैन भने हामी धेरै पीडित छौँ। प्रदेश र सङ्घका कतिपय कार्यक्रमहरूले गर्दा हामी अहिले गाउँ जान सक्ने स्थिति छैन। बिना एस्टिमेट, बिना लगत एस्टिमेट, हचुवाको भरमा, आकाशवाणीको भरमा गरिएका थोरै बजेट विनियोजन गरेर निर्माण गरिएका कार्यक्रमले गर्दा अहिले जनताले स्थानीय जनप्रतिनिधिलाई लखट्ने स्थिति छ। यस्ता कार्यक्रमहरू पनि आउने बजेटहरूमा नभइदिउन् भन्ने कुरा पनि मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र समग्रमा तपाईँहरू यति बेलासम्म धैर्य धारणपूर्वक बस्नुभयो। हामी सबैलाई कोहलपुरको माया छ। कोहलपुरको विकास र समृद्धिसँग हामी सबैको भविष्य जोडिएको छ। त्यसको कारणले यहाँका राजनीतिक दलहरू, यहाँका माननीय सांसदहरू, यहाँका जनप्रतिनिधिहरू सबै हामी एकाकार भएर अगाडि बढ्नुको विकल्प छैन। अघि प्रमुख अतिथिले भन्नुभएको छ, यहाँको सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने कुरामा अब एकले अर्कोलाई दोषारोपण गर्न जरुरी छैन। आम नागरिकको तहमा त्यो राम्रोसँग त्यो कुराको सञ्चार सम्प्रेषण भएको छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्ने ठाउँमा सार्वजनिक सम्पत्तिको दुरुपयोग कुन जनप्रतिनिधिले गरिरहेको छ, कुन दलले गरिरहेको छ, कुन सरकारले गरिरहेको छ भन्ने कुरा आम नागरिकको तहमा प्रश्न छ। अब छोडिदिउँ, विगतमा कसले के गर्यो, कसले के गर्यो, त्यो कुरालाई हामीले बिर्सिएर साँच्चीकै हाम्रा निर्णयहरू जनपक्षीय हुन्छन्, हाम्रा निर्णयहरू सार्वजनिक हितका निम्ति हुन्छन् भन्ने हामीलाई लाग्दछ भने हामी राजनीतिभन्दा माथि, दलभन्दा माथि उठ्न जरुरी छ। यो क्रिकेट मैदान आसपास रहेको बस्ती उठाउने सन्दर्भमा पनि यहाँ सबै राजनीतिक दललाई एउटा अवसरका रूपमा यो समय आएको छ। के साँच्चीकै हामी कोहलपुरका प्रति इमान्दार छौँ? के कोहलपुरको सार्वजनिक सम्पत्ति संरक्षण गर्ने कुरामा हामी इमान्दार छौँ या हामी मञ्चमा इमान्दार छौँ, मञ्चभन्दा पछाडि बेमान छौँ भन्ने कुराको पुष्टि पनि यस्ता कुराहरूले गर्छन्। आम नागरिकको तहमा यस्ता कुराको धेरै ठुलो अर्थ रहन्छ। राजनीतिक जीवन, सार्वजनिक जीवन धारण गरेका व्यक्तिहरूका निम्ति त यस्ता कुराहरू समाप्तिको बाटो र निर्माणको बाटो दुइटै बन्न सक्छ। त्यसो भएको कारणले हामीले पेट पाल्ने राजनीतिभन्दा माथि उठेर, परिवार पाल्ने राजनीतिभन्दा माथि उठेर, पार्टी पाल्ने राजनीतिभन्दा माथि उठेर कोहलपुरलाई अगाडि बढाउनेतर्फ अगाडि बढेनौँ भने हामी सबैको पतन निश्चित छ भन्ने कुरा राख्दै यो कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिहरू, शिष्ट विशिष्ट व्यक्तित्व, राजनीतिक दलहरू, पत्रकार साथीहरू, सामाजिक संघ संस्थाको प्रतिनिधित्व गर्ने साथीहरू, संस्थागत र सामुदायिक विद्यालयका परिवारका सदस्यहरू सबैका प्रति म हृदयदेखि नै आभार व्यक्त गर्दै पुनः एकपटक कोहलपुरको 11औँ स्थापना दिवसको अवसरमा म पुनः कोहलपुरवासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ सँगसँगै यो कार्यक्रम औपचारिक रूपले पनि समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।